फलिरहेछ चुच्चे करेला पनि। हजुरहरूलाई छोटो मिठो भ्लग। कुहिरो चाहिँ रक्की चाहिँ भोग्दै आ मासु रुँगेका। साथीहरू, यहाँ हेर्नुहोस् है, मेरो आलु चाहिँ अस्ति रोपेको चाहिँ यतिको भएको छ। आफ्टरनुन साथीहरू सबैलाई है। हजुरहरू सन्चो सुबिस्ता हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै चाहिँ हजुरहरू मैले छोटो भ्लग चाहिँ आफ्टरनुनमा बनाउँदैछु साथीहरू। धेरै बिजीको कारण म नभ्याएर है। अनि हजुरहरूले र पनि मलाई धेरै माया गरिदिनु भएको छ साथीहरू। म चाहिँ किनभने आजकल धेरै बिजी छु साथीहरू, हजुरहरूको भिडियो पनि त्यस्तो हेर्नु पाएको छुइनँ र पनि म टाइम मिलाएर चाहिँ हजुरहरूको भिडियो पनि अवश्य हेर्नेछु साथीहरू। अहिले चाहिँ धेरै नै बिजी छु साथीहरू म, किनभने अब काम हुँदैछ घरको काम है, त्यसले गर्दा र पनि छोटो छोटो भिडियो चाहिँ हजुरहरूको साथमा ल्याउने कोसिसै गरिरहेको छु साथीहरू है। अनि हेर्दै गर्नुहोस् मेरो भिडियो के कसो हुन्छ साथीहरू। अहिले चाहिँ म बारी आएको छु। बारीमा चाहिँ यहाँ किन त्यसै आएको, यहाँ बारीमा यसो सब्जीहरू हेर्दै हेर्दै आएको साथीहरू। अन्त अहिले चाहिँ घाम चाहिँ खतरा लागिरहेको छ साथीहरू। आजको घाम पनि खतरा छ, हेर्नुहोस् साथीहरू हो। मेरो छोटो मिठो भ्लगहरू हजुरहरूले धेरै माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है साथीहरू, धेरै माया गरिदिनु भएको छ मलाई है। हेर्नुहोस् है, यस्तो दामी दिन भइरहेछ। छोटो भ्लग आउँछ साथीहरू मेरो, त्यस्तो लामो लामो भिडियो बनाउँदिनँ। हेर्नुहोस् कुहिरो पनि कता कता छ हो। साथीहरू, यहाँ हेर्नुहोस् है, मेरो आलु चाहिँ अस्ति रोपेको चाहिँ यतिको भएको छ। पानी अब लाउनु पर्ने पानी छैन, खानु मात्रै अलिअलि आउँदैछ साथीहरू। हेर्नुहोस् है, यो चाहिँ आलु मेरो अदुवा पनि गइसक्यो साथीहरू यहाँ हो। मुली पनि अलिअलि छ, त्यस्तो खासै भएको छैन साथीहरू। अनि सयपत्री फुल चाहिँ हेर्नुहोस् न साथीहरू, अस्ति चाहिँ छैन ढिलो भएर, अगाडि चाहिँ अलिक मजाले फुल्यो, यो चाहिँ पछाडिहरू है साथीहरू। हेर्नुहोस् है, ड्याम्मै फुलिरहेछ हो, माया लाग्दो है। हेर्नुहोस् न कस्तो माया लाग्दो फुलिरहेछ साथीहरू। सयपत्री चाहिँ यति बेला यो फुलेको फुललाई त अब यतिकै फुल्नु दिनु पर्यो हो साथीहरू। हेर्नुहोस् न क्या दामी फुलिरहेछ है साथीहरू, ड्याम्मै अहिले पो फुलिरहेछ साथीहरू। उपरतिर यहाँतिर यता उँधो तलतिर हो। अनि यहाँ बी चाहिँ भुटभुट फलिरहेछ है साथीहरू, कोही कुहिएर पनि जाँदैछ, त्यस्तो खाने मान्छे छैन साथीहरू। सेतो बी, यस्तो निलो बी हो। हेर्नुहोस् है साथीहरू, म चाहिँ एकछिन हजुरहरूलाई छोटो भ्लग चाहिँ, हुन त हजुरहरूले सधैँ नै देखिरहनु भएको मेरो बारीको भ्लग, र पनि अलिअलि देखाउनु पऱ्यो भनेर चाहिँ साथीहरूलाई अलिअलि देखाइदिएको। यहाँनिर चाहिँ चुच्चे करेला हेर्नुहोस् है, अलिअलि खानुको लागि चाहिँ छ हो। परबाट ल्याइदिनु हुँदैछ। हाम्रो चाहिँ कति बँदेलले कोट्याएर चाहिँ यस्तो भएको साथीहरू, नभए चाहिँ ड्याममा हुन्थ्यो। यी बँदेलले यहाँ यस्तो गरिदिएको छ नि त, र पनि अलिअलि खानुको लागि चाहिँ छ है साथीहरू। चुच्चे करेला हो, सब्जी चाहिँ अर्ग्यानिक चाहिँ यहाँ लगाएको छ भने चाहिँ अलिअलि हुन्छ है साथीहरू है। साग भयो, चुच्चे करेला, इस्कुस है, फलिरहेको छ चुच्चे करेला पनि। हजुरहरूलाई छोटो मिठो भ्लग, दिलमाया भ्लगको भिडियो चाहिँ यस्तो छ साथीहरू। करेला हेर्नुहोस् न, यहाँ दुई दुईवटा हो फलिरहेछ। यति नै फले पनि हाम्रो फ्यामिलीलाई चाहिँ पुग्छ छाक हो। हेर्नुहोस् है साथीहरू, कसै कुदैछ हो उमाथितिर, एकदम दामी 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 दामी। यो अर्ग्यानिक, यो चाहिँ मिठे करेला है साथीहरू, मिठे करेला हो, तिते करेला होइन साथीहरू। हजुरहरूकोतिर पनि कति जग्गामा त छ, कति जग्गामा छैन है। हेर्नुहोस् न कस्तो दामी भइरहेछ साथीहरू। यो चाहिँ चुच्चे करेला, किन चुच्चे करेला भनेको चाहिँ यो चुच्चो टुप्पा छ नि त, त्यही भनेर होला साथीहरू हो। फुलले यहाँ हेर्नुहोस् न, बोटले थाम्नु नसकेको फुल हेर्नुहोस् न, बिचराहरू बिजोग छ नि हौ, के गर्नु अब, दिवाली सकेपछि हेला गर्छन् साथीहरू। मेरो साग पनि झारले खायो साथीहरू, झार पो ड्याम्मै छ है। अस्ति फर्स्टमा गोडेको थियो, अब गोड्नुपर्ने यस्तै छ साथीहरू। अलिअलि सकुन्जेल चाहिँ अर्ग्यानिक खाँदैछु साथीहरू है, नसकेपछि त अब कुरा अलग्गै छ। अनि मेरो यहाँ लसुन फेरि गोड्ने बेला भयो, अस्ति भर्खर गोडेको थिएँ, फेरि गोड्ने बेला भयो है साथीहरू। अनि साग पनि यस्तो छ, खानुसम्म त पुग्दैछ साथीहरू। हेर्नुहोस् है, साग चाहिँ पहिला जस्तो चाहिँ छैन, अब हुन्छ होला, यहाँ पानी मलहरू मिलेन नि त साथीहरू। अनि यहाँ मसिनो खालको इस्कुस छिपेको रहेन नि त, मैले उसिनेर खाउँ भनेको थियो, अब एक दुई दिनमा चाहिँ छिपिन्छ। यो चाहिँ एकदम मिठो हुन्छ नि त, सानो सानो इस्कुस है। यहाँ कहाँ देखेको थियो, यहाँ सानो इस्कुस यो चाहिँ। यस्तो छ मेरो भिडियो। यहाँ चाहिँ केरा ड्याम्मै छ है, यो सुँगुरको खोर छेउमा चाहिँ केरा ड्याम्मै छ, तर यो केरा चाहिँ मैले फलेको देखेको छुइनँ है साथीहरू। यत्तिकै हौसेर आयो सुँगुरको मलमा चाहिँ, यस्तो भएर आयो साथीहरू। यो नक्कली दुईवटा चाहिँ यहाँ तमास भइरहेछ यो दुईवटा चाहिँ अहिले हो। म चाहिँ अब पर गएको है साथीहरू मासु पुर्याउनु। ल हेलो आराध्या, अभिकृति, यता हेरेर अभिकृति, हेलो हेलो गाइस, खोइ अभिकृति, हेलो गाइस।
हात हलाइदेऊ न अन्त, के साह्रो। यो दुई बहिनी चाहिँ खेलेको खेलेको छ है यहाँनिर। कुखुरालाई हेर्नुहोस् है, कस्तो धुनी भइरहेछ साथीहरू, हेर्नुहोस् न। आम्मा, हाम्रो चाहिँ यो छ है पारा चाहिँ साथीहरू, अर्ग्यानिक चुल्हा। हाम्रो यो गाईको दाना पकाउने चुल्हा साथीहरू। यहाँनिर हेर्नुहोस् न, धुवाँ चाहिँ खतरा छ है। आगो नबालेर चाहिँ बिजोक। हाम्रो यसले चाहिँ मासु रुँगेको है साथीहरू। यो चाहिँ चट्टु छ हाम्रो रकी चाहिँ। यता हेर है। मासु रुँगेको। यो चाहिँ मासु रुँगेको साथीहरू, हेर्नुहोस् है। लु साथीहरू, रात पनि पर्नु लाग्यो, हेर्नुहोस् है। कुहिरो चाहिँ क्या दामी बसेको छ, हेर्नुहोस् त, बेलुकापट्टिको।
रक्कीले अहिले
मजाले बसिरहेछ कुहिरो चाहिँ। रक्की चाहिँ भुक्दैछ है। त्यो चाहिँ किन भुकेको? किन भुकेको त रक्की अहिले? हरियाली। बेलुकाको 5 बज्नु लाग्यो है, यत्तिको हुँदो रहेछ है 5 बज्नु आँट्दा। अब एक दुई दिनमा त 4 बजे झ्याप्पै रात पर्छ साथीहरू हो। हेर्नुहोस्, हाम्रो गुम्बा कालिम्पोङहरू पनि यत्तिको देख्दैछ, धुम्मा धुम्मा छ साथीहरू है। धुम्मा चाहिँ निकै हुनु थालेको छ, चिसो लागिसकेको छ साथीहरू। यो चाहिँ बेलुकाको नजारा, हजुरहरूलाई अलिकति मेरो गाउँको नजारा पनि देखाउनु पर्यो हो। हेर्नुहोस् साथीहरू, यतिको भएको छ है। हेर्नुहोस्, यत्तिको भएको छ अहिले चाहिँ बेलुकाको। यहाँ माथि चाहिँ अहिले टुरिस्ट छैन रहेछ, हिजो चाहिँ टुरिस्ट थियो साथीहरू हो। अन्त मेरो क्याप्सिकम चाहिँ यहाँनिर हेर्नुहोस् है, पानी नभएर अल्छी लागेर खाने मान्छे पनि कोही हुँदैन, म एक्लै हुन्छ साथीहरू। त्यही भएर म त यादै नगरिदिएको अब त। हेर्नुहोस्, यो चाहिँ पानी लगाएको भए चाहिँ दामी हुन्थ्यो साथीहरू, मैले पानी हालेन हो। यहाँ एक दुईवटा चाहिँ दामी छ है साथीहरू। यहाँ पनि लचक्कै छ, पानी चाहिँ हाल्नुपर्ने रहेछ है साथीहरू। ल साथीहरू, सबैजनालाई बाई बाई। मैले चाहिँ छोटो भिडियो बनाएको साथीहरू, भोलि नयाँ भिडियोको साथ भेटौँला।